नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालका सामुदायिक विद्यालयहरूमा करिब 70% विद्यार्थी अध्ययन गर्छन्। सामुदायिक विद्यालयमा निशुल्क रूपमा पढ्न पाइन्छ, तर पनि अभिभावकको आकर्षण भने शुल्क तिर्नुपर्ने निजी विद्यालयहरूतर्फ छ। यस्तो अवस्था किन आयो? सामुदायिक विद्यालय किन कमजोर भए? प्रधानाध्यापकको भूमिका सामुदायिक विद्यालयको अथवा जुनसुकै विद्यालयको शैक्षिक स्तर सुधार्न तथा सिकाइ उपलब्धि बढाउनका लागि निकै महत्त्वपूर्ण मानिन्छ। तर सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू राजनीतिक दलको समर्थनमा मात्र छनौट हुने गरेकाले विद्यालयमा सुधार आउन नसकेको आम अभिभावकको भनाइ छ। साथै सामुदायिक विद्यालयका प्रधानाध्यापक मात्रै होइन, शिक्षकलाई पनि सामुदायिक विद्यालयले दिने शिक्षाप्रति विश्वास छैन। त्यसैले उनीहरू आफ्ना सन्तानलाई, आफ्ना छोराछोरीलाई निजी विद्यालयमा पढ्न पठाउने गर्छन्। त्यसैले सामुदायिक विद्यालयको शैक्षिक स्तर अझै खस्कियो भन्ने भनाइ अभिभावकको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ प्रधानाध्यापक सङ्घ नेपालका अध्यक्ष सुदामप्रसाद गौतमसँग। गौतम सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
शिक्षकको नाममा फेरि अर्को संस्था खोल्नु भएछ है, किन चाहियो यो प्रधानाध्यापक सङ्घ नेपाल भन्ने?
हजुर, हामीले चाहिँ प्रधानाध्यापक सङ्घ इङ्ग्लिसमा चाहिँ प्रिन्सिपल एसोसिएसन अफ नेपाललाई चाहिँ विशेष गरी कम्युनिटी स्कुल सामुदायिक विद्यालयमा यहाँले जुन अघि चिन्ता जाहेर गर्नुभयो, सामुदायिक विद्यालयहरूका प्रधानाध्यापकहरूलाई विशेष गरी हामीले चाहिँ इम्पावर गर्ने, एक्सेल गर्ने र एजुकेट गर्ने हिसाबले एउटा नेतृत्व क्षमता विकास गर्ने, प्रोफेसनल वेमा चाहिँ उहाँहरूलाई अझ हामीले मोटिभेट गर्ने हिसाबले एउटा पहिला लोकल लेभलमा अथवा विभिन्न हिसाबले चाहिँ प्रधानाध्यापकहरूको एउटा समूह सञ्जालहरू थियो, त्यसलाई हामीले अहिले वेल कनेक्ट मात्रै गरेका हौँ। र यहाँले भने जस्तै हामीले अरू सङ्गठनहरू अथवा पोलिटिकल अलाइनमेन्ट भएका सङ्गठनहरू जस्तै अर्को फेरि सङ्गठन थपियो कि भन्ने कुरा त्यो सत्य होइन।
तपाईँले भन्नुभयो नेतृत्व क्षमता विकासमा जोड दिने भन्नुभएको छ, के प्रधानाध्यापक यस्ता नेतृत्व क्षमता छैन? नभएको मान्छे किन भयो प्रधानाध्यापक?
अब विद्यालय, सामुदायिक विद्यालयहरूमा एक से एक एकदमै कम्पिटेन्ट हेड टिचरहरू, प्रिन्सिपलहरू अथवा प्रधानाध्यापकहरू हुनुहुन्छ, त्यो नभएको होइन। हामीले चाहिँ अहिले भइरहेका धेरै राम्रो भइरहेका सामुदायिक विद्यालयहरूका प्रधानाध्यापकहरूका गुड प्र्याक्टिसेसहरूलाई, उहाँले अवलम्बन गर्नुभएका प्राज्ञिक अभ्यासहरूलाई हाम्रो यो सञ्जाल मार्फत अथवा हाम्रो यो संस्था मार्फत हामीले चाहिँ अरू सरहरूलाई पनि सेयर गर्ने, ताकि त्यसले चाहिँ हाम्रा हेड सरहरूलाई कम्तीमा त्यसले चाहिँ इन्साइट गरोस्, केही कुराहरू इनपुटहरू गरोस् र त्यसले गर्दा हाम्रा विद्यालयहरू अझ हामीले चाहिँ हाम्रा सामुदायिक विद्यालयहरूमा नेतृत्व जो प्रधानाध्यापकको रूपमा चाहिँ जसले लिड गर्नु भएको छ बिहानदेखि साँझसम्म र कम्युनिटी स्कुललाई राम्रो गराउनुपर्छ भनेर लागिरहेका पनि धेरै सरहरू हुनुहुन्छ। उहाँहरू सबैलाई हामीले नेतृत्व विकासको लागि यो प्लेटफर्मबाट पनि केही हामीले चाहिँ इम्पावरमेन्टका कामहरू गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले यसलाई चाहिँ सुरुवात गरेका हौँ।
तपाईँले भन्नुभयो प्रधानाध्यापकहरू नेतृत्व क्षमता छ, उनीहरूलाई अझै थप विकास गर्नुपर्छ भनेर। त्यत्रो क्षमता हुँदाहुँदै पनि सामुदायिक विद्यालयको अवस्था भने त झन् झन् दयनीय हुँदैछ है।
हजुर,
प्रधानाध्यापक चाहिँ उत्कृष्ट, विद्यालय भने चाहिँ झुर, यस्तो के हो त त्यसो भने?
यहाँले भनेको जस्तै अब यसलाई दुईटा कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब एउटा सामुदायिक विद्यालयको गुणस्तरमा केही कमी कमजोरी सीमा समस्याहरू पक्कै पनि छन्, ती चाहिँ हाम्रा कारणले पनि हुन सक्छन्, हाम्रा अरू व्यवस्थापकीय पक्षका कुराहरू हुन सक्छन्, त्यसको पोलिसीका कुराहरूले पनि हुन सक्छ। तर सामुदायिक विद्यालयहरू अब खतमै भइसके अथवा चाहिँ सामुदायिक विद्यालयहरूको चाहिँ गुणस्तर अझ चाहिँ एकदमै डिक्रिज भइरहेछ भन्ने कुरा भन्दा पनि यसलाई पोजिटिभ वेमा जाँदाखेरि आज कम्युनिटी स्कुलका कतिपय विद्यालयहरू यस्ता छन् जहाँ चाहिँ तपाईँ हामीले चाहिँ शिर ठाडो बनाएर चाहिँ यो कम्युनिटी स्कुल हो है भनेर चाहिँ गर्व गर्ने खालका विद्यालयहरू पनि छन्। त्यसैले सबै ठाउँमा चाहिँ त्यो समस्या चाहिँ छैन। केही विद्यालयहरू एकदम उत्कृष्ट एक्सिलेन्सको रूपमा चाहिँ सेन्टर अफ एक्सिलेन्सको रूपमा गइरहेछन् भने केही विद्यालयहरूमा हाम्रा अझै सीमा समस्याहरू छन्। त्यसलाई चाहिँ हामीले कसरी हाम्रो साइडबाट पनि हामीले एज अ लिडर, स्कुलको लिडर, त्यहाँ चाहिँ इन्स्टिट्युसनको लिडरको हिसाबले चाहिँ हामीले पनि अब हाम्रा रेस्पोन्सिबिलिटीहरूलाई अझै अपग्रेड गर्नुपर्छ। हाम्रो केही समस्याहरू छन् पक्कै पनि, ती समस्याहरूलाई चाहिँ हामीले अगाडि बढाउने हाम्रा सेन्टर अफ एक्सिलेन्सको कुराहरूदेखि लिएर हाम्रा सबै कुराहरूलाई गुड प्र्याक्टिसेसहरूलाई चाहिँ अझ यसलाई चाहिँ थप अगाडि बढाउनको लागि हेड टिचरले केही म्याटर गर्छ है भन्ने खालको कुरा चाहिँ हाम्रो प्यानले, प्रिन्सिपल एसोसिएसन अफ नेपाल प्रधानाध्यापक सङ्घले चाहिँ गर्दछ। र हाम्रो एउटा मोटो के छ भने एभ्री प्रिन्सिपल्स अथवा एभ्री हेड टिचर्स म्याटर्स भन्छौँ हामी चाहिँ। हाम्रो
कति प्रतिशत गर्छ हेड टिचरको चाहिँ नेतृत्वदायी भूमिका?
मलाई लाग्छ हेड टिचरको रूपमा अथवा प्रधानाध्यापकले चाहिँ एउटा संस्थालाई चाहिँ नेतृत्व गर्दै गर्दाखेरि यदि सक्षम, कम्पिटेन्ट अथवा एकदमै दूरदर्शी नेतृत्वको कारणले धेरै विद्यालयहरू बनेका इतिहासहरू पनि छन्। त्यसैले एउटा हेड टिचरले एउटा प्रधानाध्यापक चाहिँ असल हुँदाखेरि, डाइनामिक हुँदाखेरि अथवा ऊ चाहिँ एकदम क्रिएटिभ हुँदाखेरि उसले चाहिँ कम्युनिटी लेभलदेखि लिएर अहिले त हाम्रा तिनवटा लेभलका सरकारहरू छन्, फेडरल लेभल, प्रोभिन्सियल लेभल र लोकल लेभल, उहाँहरूलाई इङ्गेज गर्ने, कम्युनिटीलाई इङ्गेज गर्ने र स्ट्राटेजिक प्लानहरूदेखि लिएर हरेक कुराहरू चाहिँ क्रमशः सुधारका कुराहरू गर्दै जाँदाखेरि हेड टिचरले धेरै अर्थमा म्याटर गर्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
कति प्रतिशत गर्छन्?
अब ठ्याक्कै प्रतिशतको हिसाबले भन्दाखेरि त मैले अब मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा हेड टिचर यस्तो रोल हो जसले चाहिँ एज अ टिचरको रूपमा, एज अ फेसिलिटेटरको रूपमा, एज अ एडमिनिस्ट्रेटरको रूपमा, एज अ हजुरको चाहिँ लिडरको रूपमा पनि काम गर्ने भएको भएर यसले चाहिँ धेरै म्याटर गर्छ।
त्यसो भने किन यत्र 27,000 चाहन्छन् सरकार सामुदायिक विद्यालयहरू किन कमजोर छ?
हाम्रो चाहिँ हजुर यसमा चाहिँ हाम्रो धेरै कुराहरू यसमा छन्।
27 होइन 29,000 चाहन्छन्।
हामीले यसो हेर्दै जाँदाखेरि हामीलाई चाहिँ केही स्रोत साधनको अभाव छ, केही चाहिँ हाम्रो चाहिँ पोलिसीका कुराहरूले पनि कहिलेकाहीँ हामीलाई हर्डल्सहरू गरिरहेको छ। अहिले चाहिँ हामी यो डिसेन्ट्रलाइजेसनमा सङ्घीयतामा गइसकेपछि केले त्यसले पनि केही प्रभावहरू हामीलाई छाडेको छ। त्यसैले अब हामीले अब आजको दिनसम्म हामीले चाहिँ राइट्सका कुराहरू धेरै गऱ्यौँ होइन। हामीले चाहिँ धेरै आन्दोलनहरूमा टिचरहरू, हेड टिचरहरू प्रजातन्त्र ल्याउने क्रमदेखि लिएर आजको दिनसम्म एकदमै धेरै, जसो अघि यहाँले भने जस्तै धेरै अर्गनाइजेसनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हेड टिचरको विषयमा, हाम्रा चाहिँ शिक्षकहरूको विषयमा, कर्मचारीहरूको विषयमा, इभन विद्यार्थीहरूको विषयमा धेरै भोइसहरू रेज गर्नुभयो होइन। तर अहिले अब हामीलाई चाहिँ के लाग्छ भने अब हामी चाहिँ पुनर्जागरण, अब शिक्षामा पुनर्जागरण चाहिन्छ है। अब हामी सबै जो जहाँ छौँ, एउटा प्रिन्सिपलले एउटा स्कुल राम्रै गर्दै गर्दा यहाँले भने जस्तै 29,000 प्रिन्सिपलहरू चाहिँ राम्रो भएको दिन त नेपालको शिक्षा सिस्टम त अर्को उचाइमा जान्छ। त्यसैले हामीलाई के लाग्छ भने हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, एक्जिस्टिङ सिनारीमा जहाँ छौँ त्यहाँबाट बेटर गरौँ। हामी हेड टिचरहरूले त्यसको चाहिँ लिड गरौँ, हामीले चाहिँ त्यहाँ चाहिँ कम्युनिटीलाई इङ्गेज गरौँ, त्यहाँ चाहिँ हाम्रो स्थानीय सरकारलाई इङ्गेज गरौँ, हामीले विभिन्न एजेन्सिजहरू, मल्टिनेसनल एजेन्सिजहरूलाई चाहिँ इङ्गेज गरौँ र विद्यालयलाई राम्रो गरौँ। हामी चाहिँ एउटा स्कुलबाट सुरुवात गरौँ, म हेड टिचर हुँदै गर्दा मेरो विद्यालयबाट सुरु राम्रो गरौँ, अरू पनि धेरै सदस्यहरू हुनुहुन्छ, अरू पनि धेरै चाहिँ साथीहरू हुनुहुन्छ, हामी सबै मिलेर अब सामुदायिक विद्यालयको गुणस्तर।
यो मैले रोकेँ सरलाई।
हजुर,
सुन्दा चाहिँ कस्तो राम्रो, तर 29,000 विद्यालयमध्ये राम्रा भएका विद्यालय, सामुदायिक विद्यालय कतिवटा छन्? हातमा औँलामा गन्न सकिने केही दर्जन होलान्। हो, किन हुँदो रहेनछ यो सामुदायिक विद्यालय?
अब यसमा
यत्रो प्रधानाध्यापकहरू चाहिँ परिवर्तन हुनुपर्छ भनेर लगाइराख्नु भएको छ, परिवर्तन किन हुँदो रहेनछ?
हाम्रोमा अब यसमा धेरै फ्याक्टर्सहरू छन्। हामीले अरूलाई ब्लेम लाउँदै गर्दा हामीतिर पनि त्यो कुरा सोझिने भएको भएर मैले यसलाई धेरै अर्थमा चाहिँ यहाँहरूलाई प्रस्तुत गरिनँ। मलाई चाहिँ के लाग्छ भने हामी सबैले जो जहाँ छौँ त्यहाँबाट आफ्नो रेस्पोन्सिबिलिटीलाई हैन, सरकार लेभल, पोलिसी लेभलमा भएकाहरूले पोलिसी लेभलको कुराहरूमा उहाँहरूले चाहिँ रेस्पोन्सिबल भइदिनु पर्यो। हामी चाहिँ जो इम्प्लिमेन्टेसन लेभल क्लासरुमलाई चाहिँ हामीले जो फोकस गरेर आन्छौँ त्यसमा चाहिँ हजुरको हामी चाहिँ रेस्पोन्सिबल भइदिनु पर्यो। हामी मात्रै होइन, यो शिक्षा सामाजिक क्षेत्र भनेको त हामी एउटा प्रधानाध्यापकले मात्रै गरेर विषय हुने विषय होइन, तर प्रधानाध्यापकले त्यसको धेरै कुरा कम्पोनेन्ट्सहरूको ब्रिज गर्नुपर्छ। र यहाँले भने जस्तै 29,000 विद्यालय सामुदायिक विद्यालयहरूमा अब चाहिँ हामीले कम्तीमा सबै मिलेर ती सबै विद्यालयहरूमा समस्या कहाँनिर छ, पोलिसीमा समस्या कहाँनिर हो, प्र्याक्टिस लेभलमा समस्या कहाँनिर हो, हाम्रा लिमिट ह्युमन रिसोर्सको समस्या कहाँनिर हो, यी सबै कुरालाई चाहिँ अब हामीले चाहिँ एउटा टोकरीमा राखेर अब त्यसलाई चाहिँ एकदमै एनालाइसिस गरेर अब हामी इम्प्लिमेन्टेसन गर्नुपर्छ। हामीले हाम्रो ठाउँबाट चाहिँ अब खटिनुपर्छ। अब चाहिँ भन्दै गर्दा यो चाहिँ अर्को अर्को भन्दै गर्दा ब्लेम लाउँदै गर्दा त्यसले चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। हामी यही गोलचक्करमा रुमलिने बाहेक केही पनि छैन। अब हामी जे सिनारियो छ त्यसमा अगाडि बढौँ भन्ने कुरामा हामी स्पष्ट छौँ।
तर हामी कहाँ त के छ भन्दा तपाईँले भन्नु आरोप नलगाउने कसैलाई, राजनीतिक दललाई, नीति निर्माणलाई, शिक्षा ऐन भएन, 28 सालको शिक्षा हामीसँग छ भनेका छौँ, शिक्षक थरी थरीका भए भनेका छौँ, साधन स्रोत छैन भनेका छौँ। हामी कहाँ त प्रधानाध्यापकहरू त त्यसरी नै जागिर खाइराख्नु भएको छ है।
हजुर, अब हामीले चाहिँ
एक अर्कालाई आरोप लगाएर मात्रै जागिर खाने काम गर्नुभएको छ।
त्यसले मात्रै हामी कहीँ पुग्दैनौँ भन्ने कुरामा मैले यहाँलाई पनि भने। अब हामीले चाहिँ आरोप प्रत्यारोप भन्दा पनि यो त हाम्रो एउटा कलेक्टिभ इफोर्टले हुने कुराहरू हो। यहाँ चाहिँ हजुरको हामी कहाँ शिक्षा ऐनका कुराहरू यहाँले ल्याउनु भयो, नियमावलीका कुराहरू ल्याउनु, पोलिसी लेभलमा काम गर्ने लिडरसिपहरूले पनि काम गरिरहनु भएको छ। अझै उहाँहरूले चाहिँ गर्नु पर्यो। अझै यहाँले चाहिँ शिक्षा क्षेत्र नेपालको एउटा चाहिँ हाम्रो चाहिँ ब्याकबोन हो, मेरुदण्ड हो। शिक्षालाई जबसम्म हामी चाहिँ यसलाई चाहिँ स्ट्यान्डर्डाइज गर्न सक्दैनौँ तबसम्म देश विकासको एउटा खम्बा चाहिँ हामी स्थापना गर्न सक्दैनौँ। त्यसैले अब हामीले चाहिँ कलेक्टिभली हामी चाहिँ पोलिसी लेभलका हाम्रा चाहिँ लिडरसिपमा बस्ने साथीहरू, त्यसपछि गएर हाम्रा चाहिँ इम्प्लिमेन्टेसनमा बस्ने साथीहरू, त्यसपछि गएर विभिन्न लेभलका चाहिँ हाम्रा चाहिँ एडमिनिस्ट्रेटर्सहरू, त्यसपछि गएर हाम्रो कम्युनिटी जो चाहिँ लास्टमा चाहिँ हामी कम्युनिटीको कुरा गर्छौँ, सबै मिलेर अब कलेक्टिभली अब चाहिँ सामुदायिक विद्यालयहरूलाई चाहिँ सुधारमा लानुपर्छ। र अब हामी विवेचना मात्रै होइन, अब चाहिँ हामी प्र्याक्टिस लेभलमा, प्र्याक्टिकल लेभलमा चाहिँ हामी जानुपर्छ र अब यसको रेलिभेन्स चाहिँ अझ बढ्दैछ जस्तो मलाई लाग्छ।
प्र्याक्टिकल लेभलमा जाँदाखेरि त्यसमा चाहिँ के के गर्नुपर्ने रहेछ त? प्रधानाध्यापकका त्यो काम गर्दा चुनौतीहरू पनि होलान्, कहाँ कहाँ सुधार गर्नुपर्ने रहेछ, तपाईँलाई के लाग्छ?
मलाई जहाँसम्म लाग्छ पहिला कुरा त प्रधानाध्यापक, मैले अघि यहाँलाई पनि भने, हुन त हामीसँग म्यानेजमेन्ट कमिटी पनि छ, विद्यालय व्यवस्थापन समिति छ, जसले चाहिँ एकदमै पोलिसी लेभलमा, त्यहाँको चाहिँ इम्प्लिमेन्टेसन लेभलमा सबै कुरामा एउटा बडीको रूपमा काम गरिरहेको छ। त्यसमा विशेष गरी प्रधानाध्यापक जहाँ चाहिँ धेरै ठाउँमा चाहिँ जागरुक हुनुहुन्छ, जहाँ चाहिँ क्रिएटिभ हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, जहाँ चाहिँ बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म चाहिँ उहाँले चाहिँ बसेर विद्यालयको चाहिँ एकदमै विभिन्न समस्याहरूका बावजुद पनि हामीसँग स्रोतको अभाव छ, हामीसँग अरू धेरै समस्याहरू छ, त्यति हुँदा हुँदै पनि उहाँहरूले चाहिँ जसरी उहाँहरूको क्रियाशीलताले चाहिँ त्यहाँको विवेश पनि एकदमै एकदमै हजुरको चाहिँ एक्टिभ भइरहेको अवस्था छ। त्यहाँको वडा पालिकादेखि लिएर त्यहाँको पालिका लेभलले पनि सपोर्ट गरिरहेको स्थिति छ। उहाँहरूले चाहिँ प्रदेश लेभल, प्रोभिन्सियल लेभलदेखि धेरै लेभलमा उहाँहरूले इङ्गेज गराइरहनु भएको हेड सरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ वास्तवमा उहाँहरूको चाहिँ इफोर्टले चाहिँ त्यसको इम्प्याक्ट बिस्तारै इम्प्याक्ट पनि आइरहेको जस्तो मलाई लाग्छ। त्यसैले हामी सबै ठाउँमा चाहिँ हेड टिचरहरू हामी चाहिँ रेस्पोन्सिबल हुनु पर्यो, हामी चाहिँ त्यसमा चाहिँ हाम्रो दायित्वलाई पुरा गर्नु पर्यो र त्यहाँभित्र हेड टिचर मात्र, हामी त टिचरको रूपमा, हामी त यहाँले पनि भन्नुभयो हामी त प्रधानाध्यापक होइन, हाम्रो रोल भनेको त टिचर हो। टिचरबाट हामी चाहिँ हामीलाई स्पेसिफाइड गरिएको हजुर त्यहाँबाट चाहिँ थप जिम्मेवारी दिइएको हो।
जिम्मेवारी दिएको
त्यसैले हामीले मल्टिपल रोलहरू हामीले चाहिँ निभाउनु पर्ने भएको भएर समस्याहरू छन्। विद्यालयमा समस्या नभएका होइनन्, कतिपय विद्यालयमा अघि पनि धेरै कुराहरू आइसक्यो। हामीलाई स्रोत साधनको अभाव छ, हामीसँग प्रोपर प्लानिङको अभाव छ, हामीसँग पोलिसीको खडेरी छ। ती सबै हुँदा हुँदै पनि अब हामीले चाहिँ यही स्थितिमा चाहिँ यसो भइरहेको छ, अब हामी चाहिँ यही लेभलमा छौँ भन्दै हिँड्ने कि अब हामीले चाहिँ अब हाम्रो जेरो लेभलबाट, अब चाहिँ कम्तीमा जेरो लेभलबाट अब हाम्रो अन्तिममा नेपालको पोलिसी, एजुकेसन पोलिसीले चाहिँ गाइड गर्ने अथवा त्यसको रियल इम्प्याक्ट भने त क्लासरुम हो नि त लास्टमा।
हो।
हजुर,
क्लासरुमकै कुराकानी गर्दाखेरि, यही कुराकानी गर्दा प्रधानाध्यापकहरूले किन गर्दा रहेनछन् त, यस्तो किन गर्न नसक्ने रहेछन्?
प्रधानाध्यापकहरूले अहिले मैले त यसलाई दुई हजुर हजुर हजुर
होइन, तपाईँले त पोजिटिभली भन्नुभएको छ, सकारात्मक रूपले गरिराखेका छन् भन्नुभएको छ, तर किन गर्दा रहेनछन् भन्ने के तपाईँलाई के लाग्छ?
हजुर
तपाईँको अनुभवमा
अब गरिरहनु भएको पाटो मैले भनि नै सकेँ।
किन हुँदो रहेनछ?
हजुर, अब किन हुँदो रहेनछ भनेपछि यसमा केही फ्याक्टर्सहरू मेरो विचारमा केही फ्याक्टर्सहरू पनि छ। त्यसमा चाहिँ हामीलाई अघि भने मैले भने प्रधानाध्यापकहरू पहिलो कुरा दूरदर्शी नभएको पनि स्थिति हो। मैले प्रधानाध्यापकसँग सबै चाहिँ यो देश ओभरअल देशका सबै हेडसरहरू सबै राम्रा हुनुहुन्छ पनि भन्न खोजेको होइन, होइन।
हो, त्यसो भने यसैमा दूरदर्शी नभएको भन्दाखेरि हामी चाहिँ के भन्छौँ भन्दा राजनीतिक दलसँग निकट भएर ती दलसँग निकट सङ्घ सङ्गठनसँग आबद्ध हुने अनि त्यसबाट चाहिँ प्रधानाध्यापक हुने, त्यो कारणले गर्दा पनि सामुदायिक विद्यालय खस्किएको हो।
हजुर, त्यति मात्रै मलाई त्यस्तो लाग्दैन। यहाँले भने जस्तै एउटा कोणबाट त्यो विषयमा छलफल गर्न सकिएला। कतिपय केसमा यहाँले हेर्नुभयो भने हाम्रा विभिन्न सङ्घ सङ्गठनमा, हाम्रो चाहिँ पार्टीका भातृ सङ्घ सङ्गठनमा रहनुभएका हेड सरहरूका नमुना विद्यालयहरू पनि यहाँले हेर्न सक्नुहुन्छ, होइन। त्यही भएर उहाँले राम्रो पनि गर्नुभएको छ। कतिपय कुराहरू उहाँहरूको एक्टिभनेसले चाहिँ पोलिटिकल हिसाबले पनि उहाँले चाहिँ त्यो त्यहाँको इनपुटहरू चाहिँ विद्यालयलाई राम्रो बनाउनतिर लगाइरहनु भएको छ। कतिपय केसमा चाहिँ समस्याहरू पनि छन्। फेरि कतिपय ठाउँमा ओभर राजनीति भइरहेको भन्ने पनि सुनिन्छ, कतिपय ठाउँमा चाहिँ त्यहाँको कम्युनिटीलाई साथमा नलिएको भन्ने पनि बुझिन्छ, कतिपय ठाउँमा स्थानीय तहसँग पनि केही कुराहरू चाहिँ कन्ट्राडिक्सन भइरहेको भन्ने बुझिन्छ। त्यसैले सबै पोलिटिक्स गर्ने मान्छेले स्कुल बिगारेका छन् भन्ने कुरामा चाहिँ म सहमत छैन, तर केही समस्याहरू हाम्रा छन्।
त्यसो भने किन आरोप लाग्छ त शिक्षकहरू राजनीतिक दलसँग आबद्ध भए त्यसले गर्दा सामुदायिक विद्यालय खस्कियो भनेर?
हजुर, हजुर, अब हाम्रो
किन लाग्यो त? आरोप त्यत्तिकै लागेको झुट्टा हो?
मैले भन्दै गर्दा यसको केही सिनारियो हेर्नुपर्छ जस्तो लाग्छ। नेपालका प्रधानाध्यापकहरू, नेपालका शिक्षकहरू, नेपालका विद्यार्थीहरूले जब प्रजातन्त्रको उदयको समयमा उहाँले गर्नुभएको कन्ट्रिब्युसन जुन छ नि, उहाँले चाहिँ प्रजातन्त्र ल्याउनको लागि उहाँले धेरै, त्यति बेला राइट्सको कुरा थियो, त्यति बेला चाहिँ हजुरको चाहिँ साँच्चै हामीलाई चाहिँ नागरिकहरूले चाहिँ शिक्षाको ज्योतिबाट वञ्चित थियौँ, त्यसमा चाहिँ उहाँहरूको रेलिभेन्स धेरै थियो। अब अहिले पछाडि अहिले चाहिँ यताकता कस्तो सुन, त्यही रोल चाहिँ अहिलेको कन्टेक्समा चाहिँ रेलिभेन्ट छैन। किन छैन?
भनेपछि चाहिँ 46 सालमा जुन आन्दोलन गर्नुभयो शिक्षकहरूले प्रजातन्त्र ल्याउनका लागि, 62-63 सालको आन्दोलनमा जुन गर्नुभयो त्यसको ब्याज अहिले पनि खान खोजेर समस्या देखिएको हो।
हजुर, अब मलाई के लाग्छ भने हजुरले चाहिँ भन्नुभयो, मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ हाम्रो यो अहिलेको सिचुएसन अनुसार, अहिलेको वर्तमान परिवेश अनुसार चाहिँ हामी गाइडेड हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो चाहिँ डिमान्ड के हो, अहिले कम्युनिटी स्कुल जसले सरकारले धेरै कुराको रिसोर्स ब्रिज गरेकै छ, हामीले तलब खाइरहेका छौँ, सरकारले ल तिमीहरूलाई चाहिँ तलब भनेर दिइरहेछ, भलै हाम्रो मासिक तलब छैन तर पनि पाइरहेका छौँ। अब त्यति हुँदा पनि हामीले चाहिँ हाम्रो दूरदर्शितालाई अब प्रयोग गरौँ। अब सरकारले दिइरहेको कुराहरू, हामीलाई फेसिलिटिजको कुराहरू छ, केही अब अरू धेरै कुराहरू चाहिँ रिसोर्स ब्रिज गरेका कुराहरू छन्, ती कुराहरू त छँदै नै छन्। अब हामीले चाहिँ अहिलेको कन्टेक्स्ट के हो भने अब चाहिँ स्कुलहरूलाई, सामुदायिक विद्यालयहरूलाई चाहिँ अब सेन्टर अफ एक्सलेन्स बनाउने हो। यसमा चाहिँ अब यसमा धेरै बहस नगरौँ। अब यसपछि अब सेन्टर अफ एक्सलेन्स चाहिँ बनाउनको लागि तपाईँ हामी सबै जो जो जहाँ छौँ त्यसलाई चाहिँ एकदमै कम्बाइन भएर एउटै युनिटी स्ट्रेन्थन गरेर हामीले चाहिँ सामुदायिक विद्यालयहरूलाई चाहिँ अब प्रोग्रेसिभ वेमा लैजाउँ। त्यसले चाहिँ हाम्रो ती स्कुलहरूलाई स्ट्यान्डर्डाइज गरौँ, ती स्कुलहरूलाई अझै त्यहाँका हेड टिचरहरूलाई इम्पावर गरौँ, हेड टिचरलाई मात्रै होइन त्यहाँका टिचरहरूलाई इम्पावर गरौँ, त्यहाँको ह्युमन रिसोर्सलाई युटिलाइज गरौँ। र अब चाहिँ अब पोलिटिकल कुराहरूमा आइडियोलोजी त हरेक मान्छेको हरेक आइडियोलोजी छ। अहिलेको हाम्रा चाहिँ 29,000 चाहिँ सामुदायिक विद्यालयमा काम गर्ने साथीहरू कोही कुनै पार्टीको आइडियोलोजी राख्नुहुन्छ, कोही कुनै पार्टीको।
तपाईँहरूकै प्यानको कार्य समितिमै हेर्ने हो भने पनि राजनीतिक दलसँग निकट भएका सर म्यामहरू त हुनुहुन्छ नि।
हजुर, हामीले चाहिँ अवश्य हामीले चाहिँ के भनेका छौँ भने हामीले यो प्लेटफर्म चाहिँ नन युनियन, नन पोलिटिकल र नन प्रोफिटेबल अर्गनाइजेसन, एउटा हेड प्रधानाध्यापकहरूको एउटा सञ्जाल भएको भएर हाम्रो कुन साथी कुन आइडियोलोजी बोक्नुहुन्छ, क्यारी गर्नुहुन्छ अथवा उहाँहरूको के चाहिँ कता अलाइनमेन्ट छ त्यसलाई हामीले केही पनि म्याटर गरेका छैनौँ। तर प्रधानाध्यापकको सञ्जालमा आइसकेपछि हामीले चाहिँ एजुकेसन एक्सलेन्सका कुरा गरौँ, यहाँ चाहिँ पोलिटिकल कुराहरू गर्न पाइँदैन। तपाईँ हामी जो जहाँ छौँ त्यहाँ चाहिँ त्यहाँ आफ्नो चाहिँ त्यहाँ पनि सकिन्छ भने शिक्षाकै बहस गरौँ। अहिलेका हाम्रा सबैजसो अर्गनाइजेसनले गरिरहनु भएको छ, कतिले कति कहिले चाहिँ हजुरको ट्रेनिङहरू, वर्कसपहरू कन्डक्ट गरिरहनु भएको छ, त्यो राम्रो पक्ष हो, त्यो हाम्रो।
अच्छा, ठिक छ।
हजुर
अब तपाईँहरूले प्यानले चाहिँ तपाईँहरूको वेबसाइटमा हिजो यसो हेरेको, तपाईँहरूले समावेशिता, विविधता र समान अवसरको कुराकानी गर्नुभएको छ,
हजुर
तर तपाईँहरूको 25 सदस्यीय कार्य समितिमा महिला चाहिँ 4 जना मात्रै हुनुहुन्छ, सल्लाहकार बोर्ड 4 जनाको छ, सबैजना पुरुष मात्रै।
हजुर हजुर
तपाईँहरूको व्यवहार र बोली चाहिँ फरक देखियो नि।
हामीले चाहिँ यसो भन्दै गर्दा अब हामीले यसमा एकदमै हाम्रो एथिकल कन्सिडरेसन भनेको के छ भने अहिले त हजुरले चाहिँ यही सिनारियोलाई चाहिँ नेपालका 29,000 विद्यालयलाई हेर्नुभयो भने सबै त्यहाँ महिला हुनुहुन्न। कतिपय जिल्लाहरूमा हेर्नुभयो भने त्यहाँ 2-4 जना महिला हेड टिचरको सङ्ख्या पाउनुहुन्छ, कतिपय ठाउँमा फेरि उल्लेख्य सहभागिता पनि छ होइन। त्यसलाई हामीले अझ सरकारका पोलिसीहरूले कसरी त्यसलाई प्रमोट गर्ने, अझ जेन्डर इन्क्लुसिभका कुराहरू कसरी गर्ने भन्ने कुरा छ। तर हाम्रो चाहिँ सेन्ट्रल कमिटीमा हुँदै गर्दा कतिजना साथीहरू अझ त्यति पनि हामीले चाहिँ हेड टिचरहरू मध्येबाट हाम्रै साथीहरूले सिलेक्सन गरेर अहिले चाहिँ तपाईँहरू यसमा लिडरसिपमा हुनुहुन्छ। हामी चाहिँ लिडरसिप भन्नाले पनि हामी चाहिँ शैक्षिक नेतृत्व, प्राज्ञिक कुराहरूमा चाहिँ तपाईँ हामी चाहिँ यसरी जाउँ भन्ने हिसाबले त्यहाँ हुनुहुन्छ र हाम्रो उल्लेख्य सङ्ख्यामा हाम्रो प्रदेश जिल्ला स्तरमा पनि हुनुहुन्छ। कहाँ कुन सिनारीमा कतिजना हुनुहुन्छ, कहाँ के हुनुहुन्छ भन्ने कुरा त्यहाँको प्रेजेन्ट सिनारियो अथवा त्यहाँको उहाँहरूको रोल्सको कुरा सबै ठाउँमा हेड टिचर हुनुहुन्छ हुनुहुन्न महिलाको हिसाबले पनि त्यो हिसाबले छ। तर हामी सबै हिसाबले यसमा प्राइभेट लेभलदेखि हाम्रो चाहिँ आधारभूतदेखि माध्यमिक तहसम्मका सबै प्रधानाध्यापकहरू, हामी त 29,000 प्रधानाध्यापकहरू यो सञ्जालमा प्राज्ञिक कुरा गरौँ, यसमा चाहिँ हामीले प्राज्ञिक कुरा गरौँ, विद्यालयलाई राम्रो गराउने कुराहरू गरौँ र यो प्लेटफर्मलाई चाहिँ यसरी गुड प्र्याक्टिसेसहरूलाई सेयरिङ गर्ने, लोकल टु ग्लोबल वेमा चाहिँ हामीले चाहिँ यसलाई कनेक्ट गर्ने, हाम्रा एक्सपिरियन्सहरूलाई एक्सचेन्ज गर्ने, त्यहाँबाट सिकाइ गर्ने। हाम्रा तिनवटा कुराहरू छन्। एउटा चाहिँ हामीले भनेका छौँ लिडिङ, लिङ्किङ र हजुरको चाहिँ लिडिङ, लिङ्किङ र हजुरको चाहिँ लर्निङ। हामीले चाहिँ तिनवटा कुरा हामीले सिक्ने, एउटा प्रधानाध्यापक राम्रो गरेको प्रधानाध्यापकबाट अर्को प्रधानाध्यापकले सिक्न सक्छ धेरै कुराहरू।
अच्छा, यो कुराकानी गरिराख्दाखेरि प्रधानाध्यापकको नियुक्ति करारबाट गर्नुपर्छ भन्ने विषयवस्तु उठिरहेको छ। प्रस्तावित शिक्षा ऐनमा, विद्यालय शिक्षा ऐनमा त्यो कुराकानी राखिएको छ। के यो करारबाट गर्नुपर्छ भन्ने हो के हो, कस्तो हो?
हजुर, हामीलाई चाहिँ हामीले बुझ्दाखेरि हामी त पहिलो कुरा त नेपाल सरकारले ल्याउने नीतिलाई अक्षरशः पालना गर्नुपर्छ। विद्यालयमा कम्पिटेन्ट हेड टिचर हुनुपर्छ। त्यसमा चाहिँ हजुरको धेरै पालिकाहरूले गर्नु भएको छ। काठमाडौँ महानगरपालिकैकै कुरा गर्नुभयो भने योभन्दा अगाडिको सिनारीमा चाहिँ केही हेड टिचरहरू नियमअनुसारका हेड टिचर पनि हुनु, धेरै पालिकाहरूमा हुनुहुन्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने हेड टिचरहरूलाई स्पेसिफाइड रोल पनि दिनुपर्छ, मोनिटरिङ पनि गर्नुपर्छ, उहाँहरूको इभ्यालुएसन पनि गर्नुपर्छ, उहाँहरूलाई चाहिँ हजुरको चाहिँ उहाँहरूलाई अवार्डेड पनि गर्नुहुन्छ। यदि राम्रो गर्नुभएको छ भने उहाँलाई चाहिँ मोटिभेसन्सहरू उहाँलाई चाहिँ अवार्डेड पनि गर्नुपर्छ। त्यसैले हामीलाई जहाँसम्म लाग्छ हेड टिचरहरूलाई करारमा गर्दाखेरि त्यसले चाहिँ अझ शिक्षाको गुणस्तर कायम गर्नलाई अझ राम्रो गर्छ कि।
तर कतिपय सामुदायिक विद्यालयमा त झन्डै 20 वर्ष 30 वर्षदेखि एउटै व्यक्ति चाहिँ प्रधानाध्यापकका रूपमा हुनुहुन्छ है, तर विद्यालय चाहिँ खस्किएको अवस्था छ।
हजुर, अब यसमा चाहिँ दुई तिनवटा कुरा हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा कुरा त यहाँले भने जस्तै 20 वर्षदेखि उहाँ चाहिँ प्रिन्सिपलको रूपमा भएकाले फेरि कतिपय ठाउँमा धेरै राम्रो पनि गर्नुभएको छ, स्कुललाई एकदमै हजुरको हिस्टोरिकल वेमा चाहिँ लानु भएको छ, कतिपय ठाउँमा समस्या पनि छ। त्यो हुँदै गर्दा मलाई चाहिँ के लाग्छ भने पोजिटिभ वेमा बुझ्दाखेरि उहाँले चाहिँ कम्तीमा त्यहाँको कम्युनिटीलाई इङ्गेज गरेर हेड टिचर हुनुभएको छ कि, अथवा हजुरको चाहिँ त्यहाँको टिचरहरूको मन जितेर हेड टिचर हुनुभएको छ कि, अथवा उहाँको आवश्यकताकै आधारमा हुनुभएको छ कि, त्यो पक्षमा पनि हामीले बुझ्दाखेरि
तर विद्यालयको अवस्था हेर्ने हो कि उहाँको आवश्यकता हेर्ने हो?
होइन, उहाँको आवश्यकता भन्दा पनि विद्यालयको आवश्यकता नै उहाँको आवश्यक हो।
विद्यालयको अवस्था कस्तो छ, सिकाइ गुण, सिकाइ उपलब्धि कस्तो छ, त्यसलाई पनि हेर्नुपर्ने होला नि त।
हजुर हजुर, विद्यालयको अवस्थाले नै लिडरसिपलाई छान्ने हो। हजुरको लिडरसिप भनेको विद्यालयमा हजुरको चाहिँ आज एकजना प्रधानाध्यापक हुनुहुन्छ, त्यो भित्रबाट फेरि अरू कोही राम्रो उहाँभन्दा कम्पिटेन्ट हुँदा अर्को हुने वातावरण, त्यो चाहिँ हाम्रो पोलिसीले नै गाइड गरेको छ र त्यसरी नै हामी चाहिँ प्रधानाध्यापकहरूलाई रेस्पोन्सिबल बनाउने, रेस्पोन्सिबल मात्रै होइन उहाँहरूका हरेक कुराहरूमा चाहिँ राज्यका नीतिहरूले अब आउने नीतिहरूले चाहिँ त्यो कुराहरू समावेश गर्यो भने पक्कै पनि हेड टिचरलाई जवाबदेही चाहिँ बनाउनुपर्छ भन्ने कुरामा हामी कसैको पनि विवाद छ जस्तो लाग्दैन।
जवाबदेही कसरी बनाउने?
अब हेड टिचरहरूलाई जवाबदेही गराउँदाखेरि हामीले यहाँले अघि नै कुरा गर्नुभयो, हामीले चाहिँ करार सम्झौता गरौँ, प्रपरली हजुरको टेन्योर वाइज उहाँहरूको मूल्याङ्कन गरौँ, फिडब्याक गरौँ, फिडब्याक लिउँ उहाँहरूले कस्तो असल काम गर्नुभएको छ कि अथवा उहाँ चाहिँ अरू केही समस्याहरू आइरहेको छ कि भन्ने कुरा, त्यो त हामीले एउटा मोनिटरिङ मेकानिजम पनि बनाउँ न। सरकारले त्यो हुन त हाम्रो अहिले चाहिँ समन्वय एकाइ पालिका मार्फत पनि विद्यालय सुपरिवेक्षणका कुराहरू छन्, सबै कुराहरू छन्, त्यसलाई अझै प्रपर वेमा लैजाउँ र हाम्रो प्रधानाध्यापकहरूले राम्रो गरेकालाई राम्रो भनौँ, कम्युनिटी स्कुलहरू राम्रा पनि भइरहेछन्, ती कुराहरूलाई राम्रो भनौँ।
होइन, 29,000 मध्ये औँलामा गन्न सकिने राम्रो भएका छन्, अरू नभएको भएर चाहिँ त्यो भएको हो नि त।
अब धेरैले प्रयास गरिरहनु भएको छ, राम्रो गर्नलाई प्रयास गरिरहनु भएको छ।
अच्छा, यो एउटा त्यो। अर्को तपाईँले अघि पनि भन्नुभयो पालिकाहरूको सँग चाहिँ संविधानले पालिकाहरूलाई विद्यालय शिक्षाको अधिकार दिएको छ, प्रधानाध्यापकले पालिकासँग समन्वय गरेर आफ्नो विद्यालय बनाउनुपर्छ भन्नुभएको छ। पालिकासँग समन्वय गर्दाखेरि निकै समस्या आयो, राजनीति आफूसँग निकट नभएको राजनीतिक दलको प्रतिनिधि हुनुभयो भने विद्यालय सञ्चालनमा समस्या आयो भनिराख्नु भएको छ नि त।
हजुर, अब यसमा हाम्रो अब संविधानका कुरा गर्नुहुन्छ भने माध्यमिक तहसम्मको शिक्षा हाम्रो चाहिँ लोकल लेभललाई चाहिँ डेलिगेट गरेको छ त्यसको सबै कुराहरूको। अब हुन अहिले विभिन्न बहस पनि चलिरहेको छ। अहिले यो चाहिँ हाम्रो सङ्घ महासङ्घ लगायत हाम्रा सबै सङ्गठन अथवा हाम्रो महासङ्घले चाहिँ यसलाई चाहिँ फेडरल लेभलमै सङ्घमै राख्नुपर्छ र त्यसले चाहिँ प्रोपरली गर्न सक्छ अथवा प्रोभिन्सियल लेभलसम्म भनेर पनि आइरहेको स्थिति छ। मलाई के लाग्छ भने अब कि त हामी संशोधनतिरै जानु पर्यो, संविधान संशोधन गरेर होइन अब तल दिएको उसलाई चाहिँ माथि ल्याउँ र त्यही केन्द्रीकरण।
अधिकार चाहिँ फेरि माथि ल्याउँ भन्नु पऱ्यो, केन्द्रीकृत गर्नु पऱ्यो, होइन भने चाहिँ जुन संविधानले दिएको छ त्यो अनुसार काम गर्नुपर्छ।
हजुर, अहिले चाहिँ भइरहेको थियो। अब कि त हामी चाहिँ संविधान संशोधनमै गएर हजुरको चाहिँ त्यसलाई चाहिँ सबै लिडरहरूले सोचेर ल होइन यस्तो छ, यो समस्यालाई चाहिँ यसरी समाधान गरौँ भनेर पोटेन्सियल वेमा जानु पर्यो। एउटा हामीसँग त्यो विकल्प छ। अर्को विकल्प भनेको अहिलेको भइरहेको सिनारीमा समस्या कहाँनिर हो त होइन, सबै ठाउँमा चाहिँ सबै पालिकाहरूले चाहिँ त्यसै गरे हुन् त, अथवा कहीँ कहीँ समस्या हो कि, अथवा हामी प्रतिनिधि समस्या हो कि, अथवा ओभरअलको समस्या हो, त्यसलाई पनि हामीले चाहिँ एकदमै विवेचना गरेर अगाडि जाँदाखेरि सबै यो एउटा सङ्घ अथवा प्रदेश र लोकल लेभल मात्रै भन्दा पनि सबै तहले चाहिँ शिक्षालाई एउटा चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी अनुसारको चाहिँ उहाँहरूले चाहिँ काम गर्नुपर्छ, उहाँहरूले चाहिँ मोनिटरिङ गर्नुपर्छ, उहाँहरूको बजेटिङ गर्नुपर्छ, पोलिसी लेभलमा उहाँहरूले चाहिँ हामीलाई एसिस्ट गर्नुपर्छ, सबै कुराहरू छन्। हामी
बस अब अन्तिममा मैले चाहिँ तपाईँलाई सोधेँ, तपाईँले बुँदागत रूपमा विद्यालय सुधार गर्नका लागि प्रधानाध्यापकले के गर्नुपर्छ? 1, 2, 3, तिनवटा बुँदामा टक्क भनिदिए।
विद्यालय सुधार गर्नलाई म यहाँले भने जस्तै पहिलो कुरा त हेड टिचरहरूले कम्तीमा आफ्नो रेस्पोन्सिबिलिटीलाई चाहिँ ओन गर्नु पर्यो। त्यसको मतलब मैले भनेको विद्यालयहरूका स्ट्रेटेजिक प्लानहरू बनाउनु पर्यो। मेरो विद्यालय अहिले म प्रधानाध्यापक छु, अबको 5 वर्षपछि मेरो विद्यालय कहाँ जान्छ? त्यसैले अनि अर्को कुरा त्यही सँगसँगै स्ट्रेटेजिक प्लानभित्रै हामीले चाहिँ के गर्नु पर्यो भने कम्युनिटी इङ्गेजमेन्टका कुराहरू छन्, सरकारका विभिन्न एजेन्सिजहरूलाई हामीले इन्बोर्ड गर्ने कुराहरू छन्। त्यसपछि अहिलेको भइरहेको प्रेजेन्ट सिनारियोमा भइरहेका समस्याहरू जो छन्, ग्राउन्ड रियालिटीहरू जे छ त्यसलाई चाहिँ ओभरकम गर्नलाई हामीले प्लान गरौँ। र त्यसपछि हामीले सेकेन्डमा चाहिँ हाम्रा पोलिसीहरूले पनि हामीलाई चाहिँ सपोर्ट गरिदिनुपर्छ। हामीले चाहिँ सरकारका पोलिसीलाई क्लासरुममा इम्प्लिमेन्टेसन गर्ने भएको भएर ती पोलिसी वातावरण चाहियो, त्यो अनुसारको चाहिँ वातावरण चाहियो।
त्यो अनुसारको वातावरण चाहियो,
र हामीले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टका कुराहरू छन्, त्यहाँभित्र ट्रेनिङका कुराहरू छन्, त्यसपछि गएर हामीले चाहिँ हेड रिसोर्सका कुराहरू ब्रिज गर्नुपर्ने कुराहरू छन् होइन, ती कुराहरू गर्नुपर्ने छ।
रिसोर्सका कुराहरू छ,
र अन्तमा हामीले सुपरभिजनका कुरा पनि गर्नुपर्छ। हामीले शिक्षा
भनेपछि बाहिरबाट कसैले वाच चाहिँ गरिदिइराख्नुपर्छ।
मलाई जहाँसम्म लाग्छ
शिक्षकलाई पनि अर्काले हेरिदिनुपर्छ र
हामीलाई चाहिँ हामीले राम्रो गरेपछि राम्रो गरेका छौँ भनिदिनु पर्यो होइन, नराम्रो गरेका छ भने ल तिमीहरूले चाहिँ यो नराम्रो भयो पनिस अथवा सरकारले के गर्न सक्छ त्यो गर्न सक्नु पर्यो।
नराम्रो गरेको छ भने नराम्रो छ भने
हामी सबै जवाबदेही हुनु पर्यो। हामीले चाहिँ कार्यक्रम मात्रै छरिदिने, त्यसपछि गएर त्यसको चाहिँ फिडब्याक पनि नलिने, इम्प्याक्ट के भइरहेछ त्यो पनि हामीले मोनिटरिङ नगर्ने र यसलाई चाहिँ यसै चलिरहेकै छ भन्ने हिसाबले जाँदा अहिलेको सिनारी आउँछ।
अहिलेको समस्या आएको।
हजुर,
हस्, धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र चाहिँ नेपालका विद्यालयहरूका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको अवस्था, प्रधानाध्यापकहरूको विचारको बारेमा आफ्ना धारणा राख्नुभयो, यसको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद समय र संवादको लागि। हस्।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले प्रधानाध्यापक सङ्घ नेपालका अध्यक्ष सुदामप्रसाद गौतमसँग सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको अवस्था के छ, कहाँ सुधार गर्न सकिन्छ, प्रधानाध्यापकले चाहेमा के के गर्न सक्छन् भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।